2 वर्ष अघिसम्म नेपाल सुपारी खेती विकास संस्थाले झापामा उत्पादित सुपारीको उत्पत्तिको प्रमाणपत्र पाउँदै आएको थियो। तर झापाका केही व्यापारीहरूले सुपारी खेती सम्बन्धी अर्को संस्था गठन गरी उत्पत्तिको प्रमाणपत्र आफूहरूले पनि पाउनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरे। मुद्दा दायरपछि सुपारी निकासा रोकिएको छ। कृषकको सुपारी किनेर प्रशोधन गरी सुपारी निर्यात गर्ने सुपारी सहकारी संस्थाका गोदाममा यतिबेला सुपारी अलपत्र छन्।
यिनीहरूको दुईजनाको यो लडाइँ चाहिँ यो अब साँच्चै किसानकै लागि हो कि अब यिनीहरूको आफ्नो अरू केही आकाङ्क्षा छ जो अब बुझ्न सकिएन। तर सुपारीले हामीलाई इन्डिया लान नपाउनु चाहिँ हाम्रो दुर्भाग्य भयो।
निकासी रोकिएसँगै झापाका कृषकले वार्षिक रूपमा ठूलो परिमाणमा उत्पादन गर्दै आएको सुपारीको मूल्यमा समेत आधा गिरावट आएको छ।
लास्ट इयर चाहिँ 301 35देखि 40 रुपियाँ थियो भने अहिले लोकल बजारमा रिक्वेस्ट गरेर व्यापारीहरूलाई बेच्न खोज्दाखेरि भनेको चाहिँ 280देखि 85 रुपियाँभन्दा बेच्न पाइँदैन। यो सबै कारण भनेको चाहिँ संस्थागत रूपको जुन द्वन्द्व छ त्यो द्वन्द्वले चाहिँ अदालतमा मुद्दा भएकोले गर्दाखेरि भारत एक्सपोर्ट हुन सकिरहेको छैन। सहज रूपमा भारत एक्सपोर्ट हुने हो भने त यसको मूल्य वृद्धि भइहाल्छ।
सरकारले उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकार नेपाल उद्योग वाणिज्य महासंघलाई दिएको छ। खासमा नेपालमा 6000 मेट्रिक टनको हाराहारीमा मात्र सुपारी उत्पादन हुने गरेको भए पनि 10,000 भन्दा बढी मेट्रिक टन सुपारी उत्पादन हुने गरेको उत्पत्तिको प्रमाणपत्र जारी हुने गरेको छ। त्यसका लागि नपुगेको परिमाणको सुपारी व्यवसायीले सिंगापुरबाट आयात गरी मिलेमतोमा नेपाली सुपारी भन्दै निकासी गर्दै आएका थिए। वर्षौंदेखि उत्पत्तिको प्रमाणपत्र पाउँदै आएको नेपाल सुपारी विकास संस्था र केही वर्ष अघि गठित राष्ट्रिय सुपारी खेती प्रवर्धन एवं कृषि विकास संघ र मेची सुपारी तथा फलफूल विकास संस्था बीचको द्वन्द्वको मुख्य जड पनि सुपारी निर्यातबाट देखिएको मुनाफा नै हो। यसकारण उत्पत्तिको प्रमाणपत्र पनि स्थानीय तहबाटै किसानले पाउनुपर्ने व्यवस्था गरिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको कृषि उद्यम केन्द्रको भनाइ छ।
अब सरकारले पुनर्संरचना गर्दैछ, ठुलो क्षेत्रफलमा लाँदैछ भने त्यहीँबाट त्यहाँको उत्पादन त्यहीँको जनप्रतिनिधिको नजरमा हुनु पर्यो र उसले त्यसलाई सिफारिस गर्न सक्ने कागज चाहिँ या घरेलु उद्योग या वस्तु या त्यहाँको भिडिसी सुद्धाले चाहिँ सिफारिस गरेर अनि त्यो निर्यातको प्रावधानमा जानु पर्यो। त्यसमा सहकार्य नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत निजी क्षेत्रका साथीहरूले पनि संस्थाहरूले पनि गर्दा उपयुक्त हो। तर जबसम्म किसानले आफू गएर लिन सक्ने ठाउँमा कागज हुँदैन तबसम्म त्यो पारदर्शी हुँदैन।
सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्दा लिन पाइने कमिसनका कारण सुपारी खेती प्रवर्धनका लागि भन्दै गठित थुप्रै संघ संस्थाहरूको स्वार्थको प्रत्यक्ष असर झापाका सुपारी कृषकलाई परेको छ। तसर्थ सुपारी उत्पादनमा तल्लीन सुपारी किसानको भविष्यबारे सरकारले सोच्ने बेला आएको छ।